बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म जयन्ती पुडासिनी। सबैभन्दा पहिले प्रमुख समाचार। ललितपुरको नक्खु कारागारमा कैदी बन्दीबीच झडप हुँदा एकको मृत्यु, कारागार नै कैदी बन्दीका लागि असुरक्षित।
लुम्बिनीको गुरु योजना निर्माण छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई प्रधानमन्त्रीको निर्देशन। रविन्द्र अधिकारीको सपना पूरा गर्न आग्रह।
सरकारले तोक्यो सहकारी संस्थाहरूमा ब्याज दरको सीमा, 16% भन्दा बढी ब्याज लिन नपाइने।
साउदी महिलामाथिको प्रतिबन्ध फुकुवा, अब महिलाले एक्लै विदेश भ्रमण गर्न पाउने।
र 13औं दक्षिण एसियाली खेलकुदका लागि एन्फाद्वारा 45 खेलाडीलाई प्रारम्भिक प्रशिक्षण।
अब पूरा समाचार। कारागारलाई सुधार गृहका रूपमा विकास गरिएको भनिएको छ, तर शुक्रबार ललितपुरको नक्खु कारागारमा भएको झडपमा कैदीको ज्यान समेत गएपछि कारागार नै कैदीबन्दीका लागि असुरक्षित बन्न थालेको छ।
ललितपुरको नक्खु कारागारमा दुई कैदीबीच झडप हुँदा एकको मृत्यु भएको छ। शुक्रबार दिउँसो 1:30 बजे 35 वर्षीय पूर्ण बहादुर राजीको मृत्यु भएको हो। घाम तापिरहेका राजीलाई 50 वर्षीय पवन कुमार महतोले भुइँमा ओछ्याइरहेको ब्लक टाउकोमा प्रहार गर्दा घाइते भएपछि उपचारका लागि काठमाडौँ स्थित वीर अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको हो।
तिनी दुईजना चाहिँ हाम्रो त्यो नयाँ ब्लकको दक्षिणपट्टिको ठाउँमा उनीहरू बस्ने, अब जुम्रा हेर्ने, एक अर्कोलाई जिस्क्याउने, हाँस्ने गर्ने गरेका थिए भन्ने मेरो जानकारीमा आएको छ। र आज पनि उनीहरू त्यसै गर्दै गरेका थिए रे। अब त्यसपछिको अवस्थामा अब उसले यो पवन कुमार महतोले उसलाई चाहिँ हान्यो भन्ने थाहा भइसकेपछि अनि अहिले चाहिँ वीर अस्पतालमा पठाएको अवस्था हो।
कर्तव्य ज्यान कसुरमा दोषी ठहर भएपछि जेल सजाय भोगिरहेका महतो र राजी दुवै मानसिक सन्तुलन गुमाएका कैदी भएको बताइएको छ। सर्लाहीका महतो विगत 5 वर्ष यता नक्खु कारागारमा थिए। राजी बर्दियाका हुन्। उनको पनि मानसिक अवस्था ठिक नभएकाले नक्खु कारागार ल्याइएको थियो। कारागारभित्र कैदी बन्दी बीचको झगडाले हत्यासम्म हुनु संवेदनशील विषय हो। यस घटनाले सुधार गृहका रूपमा विकसित भइरहेको कारागार नै कैदीहरूका लागि असुरक्षित भएको महसुस गरिएको छ।
जुन इन्टरनल पार्टमा चाहिँ जुन भित्र कारागारको जुन गेटभित्र तिनटै ब्लकको भित्र सेक्युरिटी हुँदैन, भित्र सेक्युरिटी बाहिर हुने हो। जब आइसकेपछि सरकै नेतृत्वमा हामी सबै ग्रुप गइसकेपछि उसलाई छुट्यायौँ। छुट्याएपछि घाइतेलाई तुरुन्तै इमिडिएट हामीले लगिहाल्यौँ र पछि त्यसपछिको फर्दर टोली पनि महानगर परिषद ललितपुरबाट आएको छ, आएर चाहिँ उहाँहरूले हेर्नु भएको छ।
नक्खु कारागारमा 1392 कैदीबन्दी छन्। तीमध्ये 350 मानसिक सन्तुलन गुमाएका कैदीबन्दी छन्। मानसिक सन्तुलन गुमाएका कैदीबन्दी राखिने सुधार गृहमा सुरक्षा कसरी मिलाउने गम्भीर प्रश्न उब्जिएको छ। क्यामेरामा दीपक दुलालका साथ गोपाल पाठक, ललितपुर।
नेपालका तराई क्षेत्रमा सर्पदंशबाट वर्षेनी हजारौं मानिसको मृत्यु हुने गरेको छ, तर सर्पदंश उपचार र जनचेतनाबारे सरकारको ध्यान जान सकेको छैन। विश्व स्वास्थ्य संगठनको 71औं महासभाले नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूलाई सर्पदंश सम्बन्धी एक्सन प्लान बनाउन निर्देशन गरेपछि नेपालमा पनि सर्पदंशबारे बच्न अपनाइने उपायबारे पहिलो अन्तर्राष्ट्रिय सम्मेलन भएको छ।
नेपालमा सर्पदंश चुनौती आवश्यकता विषयक पहिलो अन्तर्राष्ट्रिय सम्मेलन राष्ट्रपति निवास शीतल निवासमा सम्पन्न भएको छ। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सर्पदंश नेपालको स्वास्थ्य क्षेत्रमा गम्भीर चुनौती भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले विषालु सर्प पहिचान र उपचारको अभावमा वर्षेनी हजारौं नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था रहेको बताउनुभयो।
हजारौं मानिस सर्प डसाइबाट पीडित भएको र त्यसमध्ये सयौं मानिसहरूको जीवन गुम्ने गरेको तथ्याङ्कहरूले बताइरहेका छन्। सर्पदंशको प्रकोप र यसबाट हुने मृत्युदर घटाउनका निमित्त विभिन्न रोकथामका कार्यक्रमहरू गर्दै जनचेतना जगाउनुका साथै उपचार प्रणालीमा सुधार र सुदृढीकरण गर्नु आजको आवश्यकता हो।
राष्ट्रपति भण्डारीले सर्पदंश न्यूनीकरण गर्नका लागि जनचेतनामूलक कार्यक्रम, औषधि र उपचारको उचित व्यवस्था गर्न सम्बन्धित सबैको ध्यान जानु आवश्यकता रहेको पनि बताउनुभयो। कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु रावतले अशिक्षा, गरिबी, उपचार केन्द्र र औषधिको सहज उपलब्धता नहुनु नै मृत्युको मुख्य कारण भएको बताउनुभयो।
Most of the people dies due to their lack of knowledge, awareness, and lack of antivenom. So there need to be provide or availability of antivenom so that people would get right treatment in the local hospitals.
प्रदेश 2 सरकारले सर्पदंशबाट हुने मृत्युदर कम गर्न जनचेतनामूलक कार्यको थालनी गरेको पनि जानकारी दिनुभयो। यसैगरी कार्यक्रममा डाक्टर सञ्जीव कुमार शर्माले सर्पदंश एक उपेक्षित तर जटिल स्वास्थ्य समस्या भएको बताउनुभयो।
विषालु सर्पदंशबाट प्रताडित सबैभन्दा बढी जनसङ्ख्या भने दक्षिण एसियामै रहेको छ। हालसालै भएको अध्ययन अनुसार नेपालको तराई भागमा 40,000 भन्दा बढी सर्पदंशले पीडित मानिसहरू हुनुहुन्छ र नेपालको ग्रामीण भागमा भने 80% विषालु सर्पदंशबाट पीडित व्यक्तिहरू अस्पताल पुग्नु अगाडि नै मृत्यु हुने गर्दछ।
विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार वर्षेनी 50 लाख मानिस सर्पदंशबाट पीडित हुने गरेको र त्यसमध्ये 1,38,000मा अपाङ्गता हुने गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बुद्धको जन्मस्थल लुम्बिनीसँग सम्बन्धित रामग्राम, कपिलवस्तु आदि क्षेत्रको विकास हुने गरी नयाँ मोडल तयार पार्न कोषलाई निर्देशन दिनुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित लुम्बिनी विकास बोर्डको बैठकमा प्रधानमन्त्री ओलीले तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीले अघि सार्नु भएको लुम्बिनी गुरु योजना छिटो सक्न निर्देशन दिनुभएको कोषले जनाएको हो।
योजना पुरा हुनेछ भने दोस्रो चाहिँ रामग्राम पवित्र स्तूपको मास्टर प्लान ड्राफ्ट बनिसकेको छ। कपिलवस्तु क्षेत्र वरिपरि बृहत्तर जग्गाहरू अधिग्रहण गरेर कपिलवस्तुको पनि दिगो संरक्षणको लागि एउटा मास्टर प्लान बनाउने भन्ने निर्देशन भएको छ र समग्रमा यो कपिलवस्तुदेखि लिएर लुम्बिनी हुँदै अन्तर्राष्ट्रिय गौतम बुद्ध एयरपोर्ट जोड्दै रामग्राम, देवदह आदि सबै जोडेर एउटा बौद्ध परिपथको परिकल्पना र त्यसमा एउटा इलेक्ट्रिक मेट्रो लाइनको पनि तयारीहरू भएको छ।
बैठकमा कोषले लुम्बिनी गुरु योजनाको हालसम्मको कामका विवरण तथा नेपाल भ्रमण वर्ष सन् 2020 का लागि बुद्ध जयन्ती र बौद्ध सम्मेलनको तयारीका बारेमा ब्रिफिङ गरेको थियो। सर्वोच्च अदालतले सनम साखी हत्या प्रकरण र 33 किलो सुनकाण्ड सम्बन्धी थुनछेक मुद्दा फैसला सुनाएको छ। सर्वोच्चले हत्या प्रकरणमा मुछिएका प्रहरी नायब उपरीक्षक डीएसपी सञ्जय राउतलाई थुनामै राख्न र महावीर गोल्यानलाई धरौटीमा छोड्न फैसला गरेको छ। सर्वोच्चले उच्च अदालत विराटनगरको आदेश सदर गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हा र सुषमालता माथेमाको संयुक्त इजलासले शुक्रबार यस्तो फैसला गरेको हो। गोल्यानसँग 10 लाख धरौटी माग गरेको र अन्यको हकमा उच्च अदालतकै आदेश सदर भएको हो।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले लोकतन्त्र र गणतन्त्र कमजोर बनाउने षड्यन्त्र सफल नहुने बताउनु भएको छ। नेपाली लोकतान्त्रिक आन्दोलनका अभियन्ता तुलसीलाल अमात्यको 22औं स्मृति सभालाई सम्बोधन गर्दै नेता नेपालले समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराबाटै वर्तमान सरकार नेपाली जनताको पक्षमा रहेको दावी गर्नुभयो। नेता नेपालले वर्तमान कम्युनिस्टमा कुशल व्यवस्थापकीय कमजोरी रहेको बताउनुभयो।
र अहिले कम्युनिस्ट आन्दोलनमा पनि हाम्रो समाजमा पनि यो कुशल व्यवस्थापकीय क्षमताको ठुलो अभाव छ। अनि मूल्याङ्कन गरेर मान्छेलाई अगाडि बढाउने र त्यसपछि नगर्नेलाई सजाय दिने कुरामा देखा पर्न सक्यो भने मात्रै हाम्रो यो देशलाई कुशलताका साथ हामी अघि बढाएर लान सक्छौँ।
नेता नेपालले पार्टीमा दण्ड सजायको व्यवस्था नभएकाले जिम्मेवारी बोध हुन नसकेको बताउनुभयो। कार्यक्रममा पूर्व शिक्षा मन्त्री एवं बौद्धिक राष्ट्रिय सम्मान 2076बाट पुरस्कृत मोदनाथ प्रसितले सरकारले समय र भूगोल अनुसारको उत्पादनमुखी शिक्षा नीति ल्याउनु पर्नेमा जोड दिनुभयो।
हाम्रो शिक्षा, अब हाम्रो साहित्य, अब हाम्रो चिन्तन, अब हाम्रो तयारी आफ्नो देशमा सबै खालका सम्पदाहरूलाई आविष्कारद्वारा, प्रयासद्वारा सबै नेपालीहरूलाई समृद्ध हुने, यही रोजगारी हुने खालको शिक्षा। हाम्रो साहित्य उत्पादनमुखी हुनु पर्यो, हाम्रो साहित्य शिल्पमुखी हुनु पर्यो र हामीलाई अगाडि बढाउनुको लागि त्यस्तो शिक्षा होस्, त्यस्तो विश्वविद्यालय होस् जसले कुनै नेपालीलाई पनि विदेशमा गएर काम गर्नु नपरोस्, विदेशका मान्छेहरू आएर यहाँ सिक्न सकुन्।
कार्यक्रममा मदनमणि दीक्षित, भैरव अर्याल, मोदनाथ प्रसित, स्वर्गीय कृष्णदास श्रेष्ठलाई कदर पत्रसहित सम्मान गरिएको थियो। तुलसीलाल स्मृतिको अवसरमा भएको 8औं उपत्यका व्यापी हाजिरी जवाफ प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई पनि पुरस्कार वितरण गरिएको थियो। संघीय मामिला मन्त्री लालबाबु पण्डितले कार्यसम्पादनमा ढिलाइ गर्ने कर्मचारी र ठेकेदारले उन्मुक्ति नपाउने बताउनु भएको छ। सिंहदरबारमा आयोजित वार्षिक प्रगति समीक्षा एवं मन्त्रालयगत समस्या समाधान समितिको बैठकमा मन्त्री पण्डितले समयमा काम नगर्ने सबै दण्डित हुने बताउनुभयो। मन्त्री पण्डितले आगामी आर्थिक वर्षमा विकास निर्माण लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति हुने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो।
र त्यसमा सबैले आफ्नो ठाउँबाट परिणाम ल्याउने गरी लागौँ। मन्त्रालय दक्षित भएर लागेकै छ र अब आउने आर्थिक वर्षको प्रगति, वार्षिक प्रगतिमा आज सुन्नु परेको कुरा दोहोऱ्याएर सुन्नु नपर्ने गरिकन अगाडि बढौँ।
मन्त्री पण्डितले सार्वजनिक खरिद नियमावली संशोधन गरी काममा तीव्रता दिँदै गुणस्तरीयताका आधारमा मात्र रकम भुक्तानी गरिने उल्लेख गर्नुभयो।
जिम्मेवारहरूले दण्डित हुनु पर्ने छैन भने दिन गयो भन्दाखेरि बुझ्दा चाहिँ अहिले नै भयो। 5% मोबिलाइजेसन र काम सुरु सामान सहित भएपछि फेरि 5% मात्र पाउने गरी कामको प्रगतिको आधारमा मात्रै भुक्तानी हुने गरिकन व्यवस्थापकीय रूपमा अगाडि बढ्दैछ।
राजस्व दुरुपयोग र परिणाम नदेखिने काममा मन्त्रालयगत बजेट नछुट्याउन पनि मन्त्री पण्डितको निर्देशन छ। 30 वर्षअघि लागू भएको उच्च माध्यमिक शिक्षा प्रणालीका 2000 दरबन्दी र 4000 अनुदानका शिक्षकहरू स्थायी नभई सेवानिवृत्त हुने बेला भएको छ। सरकारले स्थायी गर्नेतर्फ कहिल्यै कदम नचालेको भन्दै माध्यमिक विद्यालय शिक्षक युनियनले रोष प्रकट गरेको छ। माध्यमिक विद्यालय शिक्षक युनियनद्वारा काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा मात्र शिक्षक छनौट हुनुपर्ने जिकिर गर्नुभयो। नेता नेपालले शैक्षिक गुणस्तर सुधार्न प्रतिस्पर्धा प्रणालीलाई मजबुत बनाउनु पर्ने आवश्यकता पनि औल्याउनुभयो।
भनेपछि त्यो मेरिटको आधारमा गर्ने कुराहरू गर्दाखेरि कि त मेरिट सिस्टम जुन तय गरेका छौँ त्यसको मूल्याङ्कन राम्रो विधिले गर्नु पर्यो। त्यो पारदर्शी पनि हुनु पर्यो, ट्रान्सप्यारेन्ट। कुन स्कुल र कुन स्कुलका शिक्षकको पढाइको स्तर कस्तो छ, रिटर्न त्यसले दिएको परिणाम कस्तो रहेको छ, यी सबैको आधारमा हुनु पर्यो।
कार्यक्रममा शिक्षाविद हरिप्रसाद लम्सालले गुणस्तरीय शिक्षा प्रणालीको विकास र संघीयतामा शिक्षक समायोजन विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
किन गरेको छैन साबितको भन्ने आउला, म कुरा गर्छु। त्यो शिक्षक सेवा आयोगबाट थाहै हुने व्यवस्था गर्ने र शिक्षा समितिले नियुक्ति दिने स्थानीय तहमा। त्यहाँ समिति मैले किन भने नियुक्ति दिनेले पछि नम्बर कार्य सम्पादन मूल्याङ्कन दिनुपर्छ क्या त्यहाँ। अहिले कसले दिने, मेयरले दिने अथवा अर्कोले दिने भन्दा पनि एउटा समितिको स्ट्रक्चर भएर विज्ञहरू रहने, त्यहीँको रिटायर्ड टिचर, प्रोफेसर, विज्ञ रहने व्यवस्था गर्न सक्यौँ भने अनि उहाँहरूले समितिबाट निर्णय गर्नुहुन्छ।
कार्यक्रमका अधिकांश वक्ताहरूले साबिक उच्च माध्यमिक तहका शिक्षकहरूलाई सरकारले स्थायी गर्ने मौका नदिएकोले आन्तरिक प्रतिस्पर्धा गराएर स्थायी हुने मौका दिनुपर्ने माग गरेका थिए।
सांसद र सरकारका उच्च अधिकारीले राष्ट्रिय पोसाक लगाउन छाडे पनि महत्त्व घटेको छैन। पछिल्लो समय युवा पुस्ताले दौरा सुरुवाल, टोपी तथा महिलाले गुन्यु चोली लगाएर राष्ट्रिय पोसाक प्रवर्धन गरिरहेका छन्।
पछिल्लो समय सरकारका मन्त्रीहरू, उच्च अधिकारीहरूले राष्ट्रिय पोसाक लगाउन छाडेका छन्, तर युवा पुस्ता यही पोसाक संरक्षणमा जुटेका छन्। दौरा सुरुवाल र टोपी लगाउने क्रम बढ्दो छ। गुन्यु चोली लगाउने क्रम पनि बढ्दो छ। समाजमा राष्ट्रिय पोसाकप्रति बढ्दो आकर्षणले राष्ट्रिय पोसाकको महत्व पनि बढेको छ। पोसाक राष्ट्रिय पहिचान कायम राख्दै संस्कृति जगेर्ना पनि हो।
संविधान बमोजिम सबै संस्कृतिको, सबै वेशभूषाको, सबै भाषाको संरक्षण र यसको सम्वर्धन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने मान्यता छ।
सांसद र उच्च ओहदाका कर्मचारीहरूले समेत अनिवार्य रूपमा दौरा सुरुवाल र टोपी लगाउन छाडे, तर विभिन्न समुदायले पुरानै पोसाकलाई महत्व दिन थाले।
मलाई लाग्दछ यो राष्ट्रिय पोसाक मात्र तपाईँहरूको गन्तव्य होइन होला। यो राष्ट्रिय शान र मानलाई कसरी माथि उठाउन सकिन्छ? सम्पूर्ण नेपाली जनताको मन मस्तिष्कमा हामी नेपाली हौँ, हामी नेपाल राष्ट्रका सन्तति हौँ, हामीलाई हाम्रो देश नेपालप्रति गौरव बोध छ।
हरेक औपचारिक समारोहहरूमा लगाइने दौरा सुरुवाल, टोपी र गुन्यु चोली परम्पराको निरन्तरता मात्रै होइन, संस्कृति र परम्परा जगेर्ना पनि हो। क्यामेरामा जेपी श्रेष्ठका साथ अमृता चुन्दाली, काठमाडौँ।
यसैबीच हामीले राष्ट्रिय पोसाकको संरक्षणका लागि के गर्नुपर्छ भनी सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
कसरी जानु पर्यो भने एक त फ्यामिलीबाट पनि जानु पर्यो हैन, फर्स्ट प्रायोरिटी चाहिँ, अनि सेकेन्ड चाहिँ अब स्कुलहरूले पनि गर्नु पर्यो।
आउने नयाँ पिँढीहरूलाई हाम्रो पुर्खाहरूले सिकाउनु पर्यो अथवा सिनियर व्यक्तित्वहरूले सिकाउनु पर्यो, उहाँहरूबाट नै सिक्ने हो। जुन अब नयाँ पिँढीहरूले त आफै जानेर केही पनि आउँदैन होइन।
मन्त्रीले लाउनुहुन्छ भने अब हाम्रो मतलब चाहिँ यो कर्मचारीले किन लाउनु नहुने, कर्मचारीले किन यो सेतो सर्ट र तपाईँ कालो प्यान्ट किन, उनीहरूलाई पनि राष्ट्रिय ड्रेसमै आउनु भन्दाखेरि त्यो लगाउँदाखेरि त अलिक बढी प्रभाव होला कि।
पहिला सुरुमा आफ्नो घरदेखि सुरु गर्नुपर्छ। त्यो घरदेखि आफूले सुरु गर्यो कि अरूले पनि गर्ने सिक्ने मौका पाइन्छ। त्यो
युवावर्गहरूमा जुन कलेज लेभलदेखि लिएर चाहिँ नि जुन खालको हिँड्दाखेरिको अवस्थामा एउटा साधारण दौरा सुरुवाल लाएर हिँड्यो भने सम्पूर्ण युवावर्गमा जुन खालको चाहिँ कम्पिटिसन छ फेसनको लागि, त्यो एउटा हट्छ।
महिला तथा किशोरी हिंसामा पर्ने प्रमुख कारण बनेको छ सामाजिक सञ्जाल दुरुपयोग। देशभर सामाजिक सञ्जालको दुरुपयोग बढ्दै गएकाले अब सबै जिल्लामा साइबर मुद्दा हेर्ने व्यवस्था माग गरिएको छ।
सामाजिक सञ्जालको दुरुपयोगका कारण महिलाले बढी पीडा खेप्नु परेको पाइएकाले सदुपयोगमा अधिकारकर्मीहरूले जोड दिएका छन्।
विकासका नाममा यसलाई विकृति बनाएर यसलाई दुरुपयोग गरेर जे काम भइरहेको छ त्यो कामको म निन्दा गर्न चाहन्छु, गर्न हुँदैन। हामी पछिल्लो समय प्रविधिको दुरुपयोगको कारणले पीडामा छौँ। अझ विशेष गरेर नानीहरू, किशोरी नानीहरू, 20 वर्ष मुनिका नानीहरू, 8, 9, 10, 11, 12 पढ्ने नानीहरू विशेषतः यसको समस्यामा धेरै परिरहेको छ।
अपरिचित व्यक्तिलाई सामाजिक सञ्जालमा साथी बनाउँदा उनीहरूले चरित्र हत्या गर्ने, यौन शोषण गर्ने जस्ता गलत काम गर्न सक्ने प्रहरीको भनाइ छ। अझ विदेशी नागरिकले बाल बालिकालाई प्रलोभनमा पारेर दुर्व्यवहार गर्ने भएकाले अभिभावक समेत सचेत रहनुपर्छ। साइबर अपराध अनुसन्धान र मुद्दा चलाउन प्रहरीमा विशिष्टीकृत विभाग गठनसँगै जिल्लासम्म विस्तार जरुरी भइसकेको छ।
9 जना विदेशीहरू पक्राउ परेको अवस्था छ, जसले हाम्रो नेपाली समाजमा रहेका बालबालिकाहरूलाई एक्सप्लोइट गरेका छन्। कसरी त भन्दा विदेशीहरूले आउने, अभिभावकलाई आफ्नो कन्भिन्समा लिने, ल्यापटप किनिदिने, इमेल एकाउन्ट खोलिदिने, फेसबुक एकाउन्ट खोलिदिने अनि मेसेन्जरमा कुरा गर्ने, प्रलोभनमा पार्ने, ग्रुमिङ गर्ने, त्यसपछि एक्सप्लोइट गर्ने। त्यही कारणले तपाईँ हामी सबैजना यसमा सजग रहनुपर्छ, विशेष गरेर बालबालिकाहरू।
साइबर इन्टरनेटको प्रयोगबाट जसरी सूचना सम्प्रेषण गर्ने परिपाटीको विकास भइरहेको आजको सन्दर्भमा यसबाट थुप्रै महिला तथा बालबालिकाहरू पीडित बनेको छ र यसबाट मुक्त हुनको लागि यस सन्दर्भमा ज्ञानको जरुरी पनि उत्तिकै महत्त्वपूर्ण छ भन्ने मैले।
सामाजिक सञ्जाल दुरुपयोगबाट भएको हिंसा र उत्पीडनका मात्रै प्रहरीमा 1498 मुद्दा परेका छन्। साइबर प्रयोगबाट अपराध बढ्दो छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
बाँकेको कोहलपुर नेपालगञ्ज सडक खण्डमा छाडा चौपाएका कारण दुर्घटना मात्रै बढेका छैनन्, छाडा चौपाएकै कारण सहर पनि कुरूप देखिएको छ।
कोहलपुर नगरपालिकाका सडक खण्डमा छाडा चौपायाले सर्वसाधारण पनि शास्ति खेपिरहेका छन्। पशु चौपाया व्यवस्थापनका लागि कोहलपुर नगरपालिकाले प्रशस्त बजेट छुट्याए पनि छाडा चौपाया व्यवस्थापन हुन सकेको छैन।
छाडा चौपाया नियन्त्रण नहुँदा कोहलपुरमा सवारी सडक दुर्घटना पनि तीव्र रूपमा वृद्धि भइरहेको छ। मानिसहरू असुरक्षित भएका छन्। किसानहरूको चाहिँ खेतीबाली तरकारीहरू असुरक्षित भइरहेको छ। यसले अप्ठ्यारो सिर्जना गरिरहेको छ। सवारी साधनहरू ओहोर दोहोर गर्नेमा चाहिँ अवरोध भइरहेछ।
छाडा चौपायाका कारण कोहलपुरमा दैनिक जसो सवारी दुर्घटना पनि हुने गरेको छ। सवारी चापले सडकमा छाडिएका पशु चौपाया पनि मारिँदा झन समस्या थपिने गरेको छ।
छाडा चौपायाका कारण ट्राफिक व्यवस्थापनमा कठिनाई र सडक दुर्घटनाहरू भइरहेका छन् भने यसको व्यवस्थापनको लागि हामीले स्थानीय निकायसँगको आवश्यक समन्वयका आधारमा व्यवस्थापन गर्ने कोसिस गर्दैछौँ।
कोहलपुर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि बजेट छुट्याए पनि जमिन अभाव भएको जनाएको छ।
कोहलपुर नगरपालिका असाध्यै गम्भीर छ र चिन्तित छ। अथवा सार्वजनिक कुनै पनि जमिन हामीले चाहिँ पशु राख्न लायक त्यस्तो कान्जी हाउस बनाउने अथवा गोठहरू बनाउने र त्यहाँ व्यवस्थित गर्ने कुरामा चाहिँ थुप्रै चिन्ता गऱ्यौँ र हाम्रो नगरपालिकाभित्र त्यस्तो जमिन हामीले भेटाएनौँ। नभेटाएपछि विवश भएर हामी चाहिँ बसिरहेको अवस्था हो।
कोहलपुर नगरपालिकाले छाडा चौपाया व्यवस्थापनका लागि 10 लाख रुपियाँ विनियोजन गरेको छ, तर उपलब्धि शून्य छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
रामेछापका विभिन्न अस्पतालमा रगत अभावले बिरामीलाई शास्ति भएको छ। नेपाल रेडक्रस सोसाइटी रामेछाप शाखाले सञ्चालन गरेको रक्त सञ्चार केन्द्र बन्द भएपछि रगतको अभावमा बिरामीहरू समस्यामा पर्ने गरेका छन्। रगतको अभावमा जिल्लामा उपचार हुन सक्ने बिरामीहरूलाई पनि उपचारको लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता छ।
पेसेन्टहरूलाई चाहिँ हामीले 4 महिनादेखि ब्लड डोनेट गरिरहेको थियौँ, कहिले यहीँ ल्याएर कहिले उता लगेर गरिरहँदाखेरि उताबाट हामीलाई चाहिँ स्यालेरी अथवा त्यो काम गरेको केही पनि चाहिँ नदिएको कारणले हामीले साउनदेखि चाहिँ काम गर्न छोडिरहेका छौँ।
नेपाल रेडक्रस सोसाइटीले 2073 साल माघदेखि सञ्चालन गर्दै आएको रक्त सञ्चार केन्द्र बन्द भएपछि जिल्लामा रगतको अभाव भएको हो। रक्त सञ्चार केन्द्रमा रगत खोज्न जाने बिरामीका आफन्त रित्तो हात फर्कने गरेका छन्।
ब्लड ब्याङ्कमा ब्लडमा जाँदाखेरि ब्लड छैन, पाइँदैन, मान्छे लिएर आउनुहोस्, आफ्नो मान्छे कोही खोजेर अब हामीले यहाँ उपलब्ध गर्नुलाई हामीले समस्या पऱ्यो, मिलाउन सकेनौँ भनेर भन्यो। हामीले चाहिँ समस्या कसलाई खोजेर लिएर आउने?
सिन्धुली, दोलखा, ओखलढुङ्गा लगायत जिल्लाहरूबाट मृगौलाको डायलासिस गर्न आउने बिरामीहरू रगतको अभावमा समस्यामा पर्ने गरेका हुन्। विशेष गरी सुत्केरी, गर्भवती महिला र दुर्घटनामा परी घाइते भएकाहरू पीडित बनेका छन्।
खालका बिरामीहरू आउँछन् हाम्रो अस्पतालमा साधारणतया, ती बिरामीहरूले पनि अब रगत नपाउने भए। रामेछाप जिल्लामा रगतको अभावमा बिरामीको मृत्यु नहोस् भन्ने चाहिँ हाम्रो भित्रदेखिको सदिच्छा छ।
रामेछापको सदरमुकाम मन्थलीमा रहेको तामाकोशी अस्पतालमा प्रत्येक महिना 4 देखि 5 जनासम्म रगत चढाउनु पर्ने बिरामी आउने गर्दछन्।
विराटनगरमा निर्माण भइरहेको ढल, नाला तथा सडकको कामले आवत जावतमा यात्रुलाई सास्ती हुने गरेको छ। निर्माणका क्रममा नेपाल टेलिकमको तार चुडिँदा टेलिफोन सेवाबाट सर्वसाधारण वञ्चित भएका छन्। विराटनगरमा भइरहेको विकास निर्माणका कारण सेवा अवरुद्ध हुँदा नेपाल टेलिकमको विराटनगर शाखा हैरान बनेको छ। विराटनगर शाखाबाट विराटनगरमा 8857, रानी शाखाबाट 615, रोडसेसबाट 1882, टङ्की सिनुवारीबाट 1058 र तिनपैनीबाट 2879वटा टेलिफोन लाइन सञ्चालनमा छन्। त्यसमध्ये झण्डै 950 लाइन विकास निर्माणकै कारण अवरुद्ध बनेका छन्।
रोड खनिदिन्छ होइन, उनीहरू धेरै जसो चाहिँ नि यो ठुल्ठुलो कामहरू चाहिँ राति गर्दो रहेछन् होइन। राति उनीहरूले गरिसक्छ, भोलिपल्ट हामीलाई थाहा हुन्छ। यो समन्वयको धेरै अभाव छ। नगरपालिकासँग पनि यस विषयमा धेरैपल्ट छलफलहरू भयो, कुराकानी भयो। अब उनीहरूले कुन बेला खन्छन् त्यही बेला हाम्रो मान्छे त्यो ठाउँमा पुग्न सकिरहेको स्थिति छैन। टाइमली जानकारी पनि उनीहरूले दिइरहेको छैन।
विकास निर्माण व्यवस्थित ढङ्गले नहुँदा राज्यलाई धेरै कर तिर्ने निकाय सेवा प्रवाहबाट वञ्चित हुन पुगेको छ। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 13 र 20 को सीमामा पर्ने सर्दुखोला क्षेत्र पर्यटकको रोजाइमा परेको छ। 2003 सालमा नेपाली कंग्रेसका नेता बीपी कोइरालालाई विराटनगरमा पक्राउ गरी अड्डासार गरेर धनकुटा लैजाने क्रममा धरानको फुस्रीमा राखिएको थियो। त्यही इतिहासको स्मृतिमा सर्दु जलाधार क्षेत्रमा बीपी पार्क निर्माण गरिएको हो। यहाँका प्राकृतिक सम्पदालाई असर नपारी निर्माण गरिएको बीपी पार्क आन्तरिक पर्यटकको आकर्षण बनेको छ।
वातावरण वरिपरि जङ्गल, हरियाली, शान्त वातावरण, यसमा सँगै जोडिएको पानी, अब पानी नभएको ठाउँमा हाहाकार भइरहेको बेला यहाँ पानीको सुविधा पनि भइरहेको र यसको यहाँका कृत्रिम बनावटहरू जुन छन्, यहाँ नाग निर्माण गरिएको छ ढुङ्गा खोपेर प्राकृतिक जन्य कुराहरूलाई थप आकर्षणको केन्द्र बनाइएको छ।
पार्कलाई आन्तरिक पर्यटनको मुख्य केन्द्रका रूपमा विकास गर्ने योजना अनुसार थप पूर्वाधार निर्माण भइरहेका छन्।
संस्थाले ऊ संस्थाले नभनिकन सामूहिक यो बसेर हामी यसलाई काम अगाडि गर्ने लक्ष्य राखेका छौँ। हामीले योभन्दा पारिपट्टिको उसलाई चाहिँ रक गार्डन बनाउने हाम्रो लक्ष्य छ भनेदेखि यता बीपी पार्कको चाहिँ आउने आगन्तुकहरूलाई शौचालयको आवश्यकता रहेको छ। शौचालय बनाउने र अरू राम्रा राम्रा कुराहरू हेर्न चाहिँ लायक आउने मान्छेले पनि 2 मिनटसम्म चाहिँ आफ्नो यसो मनोरञ्जन हेरेर बस्न सक्ने क्षमता हुने खालका चाहिँ हामीले उ गरेका छौँ। यसको डिपिआर बनिसकेको छ, यो डिपिआर अनुसारै अगाडि बढ्नेछौँ हामी।
बीपी पार्क निर्माणसँगै सर्दुखोला पर्यटकीय क्षेत्रका रूपमा विकसित भएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सरकारले झापाको दमकमा औद्योगिक पार्क निर्माणका लागि अनुमति पाएको चिनिया कम्पनीलाई विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार पार्न अनुमति दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको लगानी बोर्ड बैठकले औद्योगिक पार्क निर्माणका लागि चिनिया कम्पनीलाई डीपीआर तयार पार्न अनुमति दिएको हो। 64 अर्ब रुपैयाँमा निर्माण हुने पार्कको डीपीआर तयार पार्न Lhasa economic and technology development र जोन जिनपिङ क्रिएसन कन्स्ट्रक्सन कम्पनीलाई दिने निर्णय भएको हो।
झापाको दमकमा यो इन्डस्ट्रियल पार्क बनाउने गरी पिपुल्स रिपब्लिक अफ चाइनाको टिबेट लासा स्थित कम्पनीले प्रस्ताव गरेको थियो। यो निकै ठुलो प्रस्ताव छ, झन्डै 64 अर्ब नेपाली रुपियाँको। त्यो प्रस्तावकलाई डिपिआर तयार गर्न स्वीकृति दिएको छ आजको बोर्डले।
बोर्डले विराटनगरमा लजिस्टिक पार्क निर्माणका लागि अध्ययन गर्न सीजी ग्रुप र सर्राफ ग्रुपलाई दिने निर्णय पनि गरेको छ। सरकारले सहकारी संस्थाहरूको पनि ब्याजदरको सीमा तोकिदिएको छ। सहकारी संस्थाहरूले जथाभावी ब्याज असुलिरहेका बेला सहकारी विभागले कर्जामा 16% भन्दा बढी ब्याज लिन नपाउने गरी ब्याजदरको सीमा तोकेको हो। बैंक तथा वित्तीय संस्थाहरूको ब्याजदरलाई मुख्य आधार बनाएर सन्दर्भ ब्याजदर निर्धारण समितिको सिफारिस अनुसार सहकारी संस्थाहरूको पनि कर्जाको ब्याजदर 16% भन्दा बढी लिन नपाउने निर्णय गरिएको विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले जानकारी दिनुभयो।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले साउन 19 गतेबाट लागू हुने निर्णयमा बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने व्यवस्था गरिएको जनाएको हो।
पर्सि आइतबारको दिनबाट लागू हुने गरी सहकारी संस्थाहरूले ऋण लगानीमा लिने अधिकतम ब्याजदर 16%मा नबढ्ने गरी निर्धारण गरिएको छ। यसमा बचत र ऋणको ब्याजदरको अन्तर 6% भन्दा घटिरहने गरी सन्दर्भ ब्याजदर तोकिएको छ।
सरकारले सहकारी संस्थाहरूको ब्याजदर निर्धारणका लागि रजिस्ट्रार पाण्डेको संयोजकत्वमा 10 सदस्यीय समिति गठन गरेको थियो। अर्थमन्त्री युवराज खतिवड़ाले सार्वजनिक सम्पत्तिको लेखाङ्कन र संस्थागत व्यवस्थाका लागि छुट्टै निकाय गठन गर्न छलफल चलिरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित अर्थ समिति बैठकमा संशोधनकर्तासँग छलफल गर्दै मन्त्री खतिवड़ाले चल अचल सम्पत्तिको संरक्षण र सम्वर्धनमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। निर्वाचित पदाधिकारीलाई वित्तीय उत्तरदायित्व गराउने वा नगराउने विषयमा प्रक्रियागत छलफल चलिरहेको मन्त्री खतिवड़ाले जानकारी गराउनुभयो।
स्थिर सम्पत्तिको हकमा एउटा निकाय कसैले र चल सम्पत्तिको रूपमा अर्को कसैले गर्ने कि भनेर दुईटा निकाय जिम्मेवार हुनुपर्छ कि भन्ने हिसाबले सोचिराखेको छ। त्यो सम्पत्तिको लेखाङ्कन अहिले मौलिक निकायले गर्दैछ। सार्वजनिक सम्पत्तिको बारेमा हामीले अहिलेदेखि नै केही प्रक्रियाहरू सुरु गरिसकेका छौँ। यो कानुन पास हुने बित्तिकै यसको अधीनमा रहेर हामीले केही नियमावलीहरू बनाउँछौँ।
समितिमा अधिकांश सांसदहरूले बजेट कार्यान्वयन र वर्षै साल बजेट फ्रिज हुने समस्यामा केन्द्रित हुन जोड दिएका छन्। गत बिहिबार र यो साताको आइतबार दोहोरो अङ्कले ओह्रालो लागेको शेयर बजार कारोबार पछिल्लो 2 दिनमा भने झिनो अङ्कले सकारात्मक रहे पनि शेयर कारोबार रकम घट्ने क्रम रोकिएको छैन।
यो साता कारोबारमा आएको नेप्से परिसूचक 3 दिन बढेको छ भने 2 दिन घटेको छ। सोमबारदेखि बुधबारसम्म बढेको बजार आइतबार र बिहिबार घटेको हो। आइतबार 17.11 अङ्क र बिहिबार 1.74 अङ्कले परिसूचक घटेको छ। 3 दिनमा परिसूचक 12.77 अङ्कले बढ्दा 2 दिनमा 18.85 अङ्कले घटेको छ। आइतबार 1252.80 बिन्दुबाट सुरु भएको परिसूचक बिहिबार 1263.84 अङ्कले बढेको छ। आइतबार बन्द भएको बिन्दु र बिहिबारको बन्द भएको बिन्दुको तुलनामा परिसूचक 11.04 अङ्कले बढेको छ। तर गत साताको बिहिबार र यस साताको बिहिबारको तुलनामा परिसूचक 6.08 अङ्कले घटेको छ। गत साताको बिहिबार परिसूचक 1269.92 बिन्दुमा थियो। सातामा कारोबार भएका 12 समूहको परिसूचकमा 7 समूहको परिसूचक घटेको छ भने 5 समूहको बढेको छ। सबैभन्दा बढी लघुवित्त समूहको परिसूचक बढेको छ। सातामा सबैभन्दा बढी सेयर मूल्य बढ्नेमा लघुवित्त कम्पनीहरू परेका छन्। यो साता धेरै कम्पनीहरूको मूल्यमा सकारात्मक रूपले बढेको छ। 6 कम्पनीको सेयर मूल्यमा भने 10% बढेर सकारात्मक सर्किट लागेको छ। सातामा पुँजीगत लाभकर गणनाको विषयमा लगानीकर्ताहरूले विरोध गरेका थिए। यो साता 74,81,445 किता सेयरको 2 अर्ब 8 करोड रुपैयाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार। 13औं दक्षिण एसियाली खेलकुद सागको लागि एन्फाले 45 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणका लागि बोलाएको छ। प्रशिक्षणमा अन्डर 23 र सिनियर टिमबाट गोलरक्षक किरण चेम्जोङ, विक्रम लामा, सुजल श्रेष्ठ, रोहित चन्द र नवयुग श्रेष्ठ रहेका छन्। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले 45 खेलाडीलाई प्रारम्भिक चरणमा बोलाएका हुन्। एन्फाले सागको लागि मुख्य प्रशिक्षकमा महर्जन, सहायक प्रशिक्षकमा राजेश मानन्धर र गोलरक्षक प्रशिक्षकमा मृगेन्द्र मिश्रालाई जिम्मेवारी दिएको छ। अब मौसम समाचार।
मनसुनको न्यूनचापीय रेखा नेपालको तराई क्षेत्रबाट बिस्तारै उत्तर सर्दै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको पूर्वी, पश्चिमी तथा मध्य पहाडी स्थानमा सामान्य बदलीको अवस्था रहेको छ। साथै केही स्थानमा वर्षा भइरहेको छ। आज राति देशभर आंशिक बदली भई केही स्थानहरूमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
ललितपुरको नक्खु कारागारमा दुईजना कैदीबन्दीबीच झडप हुँदा एक कैदीको मृत्यु भएको छ। मृत्यु हुनेमा कर्तव्य ज्यान मुद्दामा कैद सजाय भोगिरहेका बझाङका 35 वर्षीय पूर्णबहादुर राजी छन्। जेलर वेदप्रसाद आचार्यका अनुसार राजीलाई कर्तव्य ज्यान मुद्दामै सजाय भोगिरहेका सर्लाहीका 50 वर्षीय पवन कुमार महतोले भुइँमा बिछाइएको ब्लकले टाउकोमा प्रहार गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी क्षेत्रको गुरु योजना निर्माणको काम छिटो सम्पन्न गर्न लुम्बिनी विकास कोषलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले बुद्धको जन्मस्थल लुम्बिनीसँगै सम्बन्धित रामग्राम, कपिलवस्तु लगायतका क्षेत्रको विकास हुने गरी नयाँ मोडल तयार पार्न कोषलाई निर्देशन दिनुभएको हो। सरकारले सहकारी संस्थाहरूको पनि ब्याजदरको सीमा तोकिदिएको छ। सहकारी संस्थाहरूले जथाभावी ब्याज असुलिरहेका बेला सहकारी विभागले कर्जामा 16% भन्दा बढी ब्याज लिन नपाउने गरी ब्याजदरको सीमा तोकेको हो। साउदी अरेबियाका महिलाहरू अब आफ्ना पुरुष अभिभावकको अनुमति बिना नै विदेश भ्रमण गर्न पाउने भएका छन्। एक्लै तथा परिवारको अनुमति बिना विदेश जान नपाउने प्रतिबन्ध फुकुवा भएको साउदी सरकारले पुष्टि गरेको छ। यसअघि साउदीका महिलाहरूलाई श्रीमान, बाबु, दाजु वा पुरुष आफन्तको सल्लाह बिना विदेश जान वा अन्यत्र काम गर्न अनुमति थिएन। 13औं दक्षिण एसियाली खेलकुद सागका लागि एन्फाले 45 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणका लागि बोलाएको छ। प्रशिक्षणमा सिनियर टिमबाट गोलरक्षक किरण चेम्जोङ, विक्रम लामा, सुजल श्रेष्ठ, रोहित चन्द र नवयुग श्रेष्ठ रहेका छन्।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।